यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय।
हे प्रिय, हामी घर आइपुग्यौँ। हाम्रो घर ओ त्यही हो।
स्वामी, हाम्रो घर त्यही हो?
हो, हाम्रो घर यही हो। ढोका खोलेर भित्र जाऊ, म एकैछिन विश्राम गर्छु।
हवस्। ओहो, कस्तो फोहोर रहेछ। माकुराको जालो र कसिङ्गर मात्रै। मेरा बाबा महतारीको घर कति राम्रो थियो, त्यहाँ कति सुख सुविधा थियो। अब मैले यस्तो घरमा कसरी बस्ने? हे ईश्वर, कस्तो जिन्दगी पाएँ मैले। रोएर के गरौँ, मेरो कर्मले यस्तै पारी ल्यायो। मैले यो स्वीकार्नै पर्छ। घर सफा गर्नु पर्यो, कसिङ्गर माकुराको जालो सफा गर्नु पर्यो। यतिका वर्ष छोडेको घर फोहोर त भइहाल्छ नि।
गोमाले आफ्नो मन बुझाई घर सफा सुग्घर गरिन्। दुःख सुख बाँडीचुडी शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यस घरमा बसे। गोमाले तन मनले आफ्ना पतिको सेवा गरिन्। समय बित्दै गयो। उनीहरू गरिब थिए, त्यसैले खाने लाउने समस्या पनि धेरै थियो। गोमा गर्भिणी भएको कारणले शिव शर्माले गर्भाधान कर्म गराउन खर्च जुटाउन सहर बाहिर काम गर्न जाने विचार गरे।
हे प्रिय, तिमी गर्भिणी छेउ। हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति आउने कुनै बाटो पनि छैन। आवश्यक कर्म कसरी गर्ने? सुत्केरी हुँदा खर्च कहाँबाट ल्याउने? यसकारण म परदेश गई कसैसँग केही मागी ल्याउने छु। तिमीले आफ्नो शरीर र घरको सम्हार गर्नु, रोइ कराई नगर्नु। म चाँडै आउनेछु।
हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने मन गर्नुहुन्छ? म एक्लै यो नौलो ठाउँमा के गरौँले, के खाइरहौँली? मलाई कसले के देला? फेरि हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, एक्लै परदेश कसरी पठाउँ? हे स्वामी, मेरो कुरा मान्नुहोस्। यही यजमानहरूसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला। जाने मन नगर्नुहोस्।
प्रिय गोमा, तिमी कुरा नबुझ्ने होइनौ। गरिब भए पनि हामीले ब्राह्मणको कर्म गर्नै पर्छ। म एक महिनासम्ममा आइपुगौँला। त्यस बेलासम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, उनीहरूको घर गई भिक्षा मागी खानु।
हे स्वामी, म के भनौँ, चाँडै फर्की आउनुहोस्। हजुर नभए मलाई एक पल पनि बाँच्न गाह्रो हुन्छ।
म हामीलाई नै सुख हुन्छ भनी जान लागेको हुँ गोमा। तिमी किन चिन्ता गर्छौ? म आइहाल्छु नि। त्यही एक महिनाको कुरो न हो।
जानुहोस् स्वामी, चाँडै फर्की आउनुहोला। प्रणाम।
शिव शर्माले विस्तारले सम्झाएपछि उनलाई बिदा दिन गोमालाई कर लाग्यो।
भारी मनले विदा गरिन्। भिक्षा माग्न भनी शिव शर्मा परदेश गए। पुरा एक दिनको बाटो हिँडेर उनी गंगा नदीको तीरमा पुगे। गंगा किनारमा एउटा कुटीमा वृद्ध अवस्थामा भएका दुई ब्राह्मण ब्राह्मणी बस्थे। उनीहरूको बारीमा थरी थरीका फलफूल थिए।
हे ब्राह्मण ब्राह्मणी हो, नित्य पूजाको निम्ति मलाई केही फलफुल दिनुहोस् न।
तपाई को हुनुहुन्छ? कहाँबाट के कामले आउनुभयो?
म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छन्। जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ।
हे ब्राह्मण, त्यसो भए तपाईँ आफै फलफूल टिपी लैजानुहोस्।
हस्, धन्य तपाईँहरू।
वृद्ध ब्राह्मण ब्राह्मणीको अनुमति लिएर शिव शर्माले आफै वृक्षमा चढी फलफूल टिप्न लागे। दैव संयोगले रुखको हाँगो भाँचियो। रुखबाट खसेर शिव शर्मा ब्राह्मणको मृत्यु भयो। रुखबाट खसी वृद्ध शिव शर्माको मृत्यु भएपछि उनी महादेवको रूप धारण गरी कैलाश पर्वत पुगे। महादेव आएको देखि हतनपत्त सुनको कमण्डलु लिई पार्वती हुन आइन्।
हजुरले त्यस्तो सुखमा रहेकी गोमालाई छल गरेर विवाह गरी गर्भिणी बनाउनुभयो। सुखमा रहेकी गोमालाई दुःखमा पारी छोडेर आउनुभयो। अब गोमा के गरेर खालिन्? उनको यो परीक्षा कहिलेसम्म?
तिमी गोमाको चिन्ता नगर प्रिय। अब उसका खुसीका दिनहरू आउनेछन्। ऊ खुसी हुनेछ।
यो कैलाशको कुरा भयो। यता मर्त्य मण्डलमा गोमा ब्राह्मणी आफ्ना पति कहिले फर्की आउलान् भनी बाटो हेरेर बसिन्। भिक्षा माग्न गएका शिव शर्मा ब्राह्मणको मृत्यु भएको कुरा गोमा ब्राह्मणीले थाहा पाइनन्। लामो समयसम्म पनि शिव शर्मा ब्राह्मण घर फर्की नआउँदा उनलाई असाध्यै पीर पर्यो। अनेक दुःख सही चन्द्रज्योति नगरमा गई भिक्षा मागी गोमाले आफ्नो गुजारा गरिन् र गर्भाधान कर्म पनि गराइन्। मास पूरा भएपछि सम्पूर्ण राज लक्षणले युक्त पुत्रको जन्म भयो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी आफ्ना मर्यादाले नामाकरण गराइन्।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो
हे गोमा ब्राह्मणी, तपाई अत्यन्त भाग्यमानी हुनुहुन्छ। यो बालकको भविष्य सुन्दर छ। सम्पूर्ण राज लक्षणले युक्त यस बालकको नाम हामीले नवराज राख्यौं। तपाईको यो पुत्र राजा पनि हुन सक्छ। यसले तपाईलाई सुख सन्तोष दिनेछ।
धन्य धन्य ब्राह्मण हो, तपाईहरूका वचन सुनि मेरो मनमा अत्यन्तै आनन्द भयो। हे ब्राह्मण हो, अब भोजन गर्नुहोस्।
चन्द्रज्योति नगरका ब्राह्मणहरूले गोमाको नवजात पुत्रको नाम नवराज राखिदिए। गोमाले पनि यथाशक्य मिष्टान्न भोजन गराई दक्षिणा दिई ब्राह्मणहरूलाई विदा गरिन्। ब्राह्मणहरूका वचनले गोमाको मन असाध्यै हर्षित भएको थियो। गोमाले आफ्नो पुत्र नवराजलाई अर्काको ढिकी जातो गरी धागो काटी पालन पोषण गरिन्। नवराज पनि शुक्ल पक्षको चन्द्रमा जस्तै दिन प्रतिदिन बढ्दै गए। नवराज अत्यन्तै ज्ञानी तथा असल थिए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि उनी चुपचाप सुनिरहन्थे। उनी कसैसित झगडा गर्दैनथे। साथीहरूसित खेली घर आउँथे। आमाले जे दिन्थिन् चुपचाप त्यही खान्थे। पुत्र नवराजको त्यस्तो स्वभाव देखेर गोमा ब्राह्मणी अत्यन्तै हर्षित थिइन्। एवं रीतले समय बित्दै गयो। नवराजको चूडाकर्म गर्ने बेला पनि भयो।
हे गोमा ब्राह्मणी, तपाईको पुत्र नवराज असाध्यै ज्ञानी भएर निस्कियो। उसका समूहका साथीहरूमध्ये पनि ऊ धेरै असल ज्ञानी र भलाद्मी छ। सानो उमेरमा पनि असल मानिसको लक्षण देखिन्छ।
हे यजमान हो, नवराज साँच्चै ज्ञानी छ। आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खाना दिनु पनि भन्दैन, किन नदिएको पनि भन्दैन। दिए खान्छ, नदिए चुप लागिरहन्छ। असाध्यै सुशील छ।
नवराजले तपाईलाई सुख दिनेछ, निकै ठूलो मानिस बन्नेछ।
मैले पनि आशा राखेकी छु, तर के गर्ने, स्वामी घरमा हुनुहुन्न, सम्पत्ति पनि छैन। तपाईहरूको कृपाले जेनतेन आमा छोरा पालिएका छौँ। ब्राह्मण कर्म गर्नै पर्छ। नवराजको चुडा कर्म गर्ने बेला भयो, तर कसरी गरौँ, आफूसँग केही छैन।
हे गोमा ब्राह्मणी, तपाईँ चिन्ता नगर्नुहोस्। नवराजको चुडाकर्म, व्रतबन्ध आदिको लागि जे जति तयारी गर्नुपर्छ त्यो सबका लागि हामी तपाईँलाई सहयोग गर्छौँ।
हो, नवराज चन्द्रज्योति नगरको पुत्र हो। उसको चुडाकर्म विधिपूर्वक गराउने काम हामी गर्छौं, तपाई सन्देह नगर्नुहोस्।
धन्य हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको यो सद्भावको ऋण म कसरी चुकाउँ? हे यजमान हो, तपाईँहरूलाई म के नै दिन सक्छु र?
हे गोमा ब्राह्मणी, हामीले आत्मसन्तोषका निम्ति यो सब गरेका हौँ। नवराजको मुहारमा जुन ज्योति छ त्यस ज्योतिले हामीलाई भित्रदेखि आनन्द दिन्छ। त्यही आनन्दका निम्ति हामीले केही गरिरहेका छौँ।
धन्य धन्य तपाईँहरू।
गोमाको सहयोगका लागि यजमानहरूले आफ्ना श्रद्धाले जे जे सकेका सबै दिए। गोमाले पनि सबै सामग्री तयार गरिन्। नवराजको चूडाकर्म पनि सम्पन्न भयो।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी
पात्रहरू सुदीप बिडारी, सरिना महर्जन, गमला लुइटेल, सुशील आचार्य, मणि ढकाल, झविन्द्रराज ज्ञवाली र सन्तोष बाबु सिगदेल।
देशोऽयं क्षोभरहितः
शीर्ष गायन रमेश पोखरेल, शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा, सूत्रधार देव न्यौपाने, स्रोत श्री स्वस्थानी व्रतकथा।
ब्राह्मणः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाहका लागि पोस्ट बक्स नम्बर 23856 काठमाडौँ तथा इमेल letter23856@yahoo.com मा लेखी पठाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा।